साथीहरू नमस्कार। नेपाल विद्युत प्राधिकरणको भर्खर खुलेको विज्ञापनमा मुद्दा परेको छ भन्ने हल्ला सुनिनमा आएको छ बजारमा। यो कुरा चाहिँ कतिको सत्य हो र यदि मुद्दा परेको खण्डमा चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी गराउँछु र आज एउटा टपिक पनि हामी छलफल गर्छौँ र धेरै साथीहरूले नोटको बारेमा पनि सोध्नु भएको थियो, त्यो नोटको विषयमा पनि म तपाईहरुलाई सबै जानकारी गराउँछु। र यो पछि चाहिँ तपाईहरुलाई अब लगभग केही समयको लागि चाहिँ भिडियोहरू नआउन सक्छ। मेरो स्वास्थ्य अवस्था अलिकति कमजोर छ, त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति अस्वस्थ भएको हुँदाखेरि चाहिँ लगभग एक महिना जति चाहिँ भिडियो नआउन पनि सक्छ। बिचमा ठिक भयो भने चाहिँ म ल्याउने प्रयास गर्नेछु। र जो जो साथीहरू ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा राम्रो न्युज छ। अब यो आरबिबीको सिलेबस चाहिँ चेन्ज भएर आउँदैछ, केही दिनमा लगभग आउँछ होला। अर्को कुरा चाहिँ अब विद्युत प्राधिकरणको कुरा गर्नुपर्दाखेरि चाहिँ यो मुद्दाको विषय जुन छ अहिलेसम्म कुनै पनि ठाउँमा त्यस्तो आधिकारिक रूपमा मुद्दा हालेकै हो भनेर आएको छैन होइन। तर अब मैले त्यो सुप्रिम कोर्टहरू, त्यो हाई कोर्टहरूको वेबसाइटहरू हेर्दाखेरि पनि त्यस्तो मुद्दाहरू केही हालेको जस्तो देखिँदैन। तर अब यदि कसैले हालेकै रहेछ भने पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि एक्जाम चाहिँ धेरै सर्दैन है, धेरै सर्दैन। किन भन्दाखेरि पोहोर परासाल पनि मुद्दा परेकै हो होइन, लेट भएको थियो पोहोर परासाल पनि एक्जामहरू। तर यसपालिको मुद्दा चाहिँ कुन विषयमा परेको हो भन्ने कुराले फरक पार्छ। जस्तो विद्युत प्राधिकरणको अस्ति खुलेको विज्ञापनमा चाहिँ 3 तह र 4 तहको चाहिँ विज्ञापन खोलेन यसपालिदेखि। किन भन्दाखेरि त्यो बाइल चाहिँ चेन्ज गरेको छ विद्युत प्राधिकरणले। अब यो बाइल चेन्ज गर्ने कुरा चाहिँ अब विद्युत प्राधिकरणको सञ्चालक समिति, पदपूर्ति समिति, यो सबैको डिसिजन अनुसार, लोकसेवाको डिसिजन अनुसार नै यो सबै भएको हो होइन। बाइल चेन्ज गरिसकेपछि अब त्यो मुद्दाको खासै अर्थ रहन्छ जस्तो मलाई लाग्दैन। अब तह 3 र 4 को विद्यार्थी साथीहरूको लागि चाहिँ यो अलिकति अन्याय जस्तो नै हो। तर पनि मलाई जहाँसम्म लाग्छ यदि मुद्दा परेकै छ भने पनि यो मुद्दा चाहिँ खारेज हुन्छ जस्तो लाग्छ। हुन त हामी अदालत होइन, हामीले त्यो निष्कर्ष दिन मिल्दैन। तर यो एउटा यसलाई अलिकति सेन्स लगाएर पनि बुझ्नु न, तपाईँ आफैले बुझिहाल्नुहुन्छ होइन, मैले भनिराख्नु नै पर्दैन। यो कस्तो विषयमा चाहिँ मुद्दा हालेको छ भन्ने कुराले एकदम धेरै प्रभाव पार्छ होइन। बाइल चेन्ज भइसकेको हुन्छ होइन, र विज्ञापन पनि भइसकेको छ, दरखास्त पनि भइसकेको छ, अनि दरखास्त कलेक्सन पनि गरिसकेको छ। अब अहिले मुद्दा हालियो भने पनि त्यसमा सफाइ पाउन सक्ने चान्स एकदम धेरै कम हुन्छ। त्यसैले मुद्दा हालिएको छ भने पनि यो लगभग 2-3 महिनामै खारेज हुन्छ मुद्दा चाहिँ। र यसमा सफाइ पाउनु भनेको चाहिँ विज्ञापन फेरि गर्नु, बाइल चेन्ज गर्नु, यो त एकदमै असम्भव कुरा हो क्या, यो चाहिँ हुँदैन है। सो तपाईँहरूले के कुरामा ढुक्क हुनु पर्यो भने एक्जाम चाहिँ लगभग टाइममै हुन्छ है। एक्जाम कहिले हुन्छ भन्ने विषयमा चाहिँ अब त्यस्तो एकदम असम्भव कुरा चाहिँ प्रक्षेपण गर्न नमिल्ला होइन। तर अब आफूले अन्दाज गर्दाखेरि चाहिँ एक्जाम चाहिँ जेठतिर नै हुन्छ जस्तो लाग्छ। जेठमा या त असार साउनतिर चाहिँ, असारतिर चाहिँ यसको एक्जाम हुनसक्छ। अब एक्जाम यही गते हुन्छ, यही दिन हुन्छ भन्नलाई त हामी कुनै त्यस्तो आधिकारिक निकाय त होइन होइन। अब लोकसेवाले आफ्नो कार्यतालिका अनुसार, विद्युत प्राधिकरणले आफ्नो कार्यतालिका अनुसार नै एक्जामहरू गराउँछ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले एउटा अनुमानको हिसाबले आफ्नो तयारी गर्दाखेरि राम्रो हुन्छ। जस्तो तपाईँहरूले चाहिँ के अनुमान गर्नु पर्यो भन्दाखेरि एक्जाम चाहिँ 3 महिना 4 महिनापछि हुन्छ, म 3-4 महिना चाहिँ तयारी गर्छु भनेर चाहिँ तपाईँहरूले तयारी गर्नु पर्यो। अब बाहिर सामाजिक सञ्जालमा फेसबुकमा कमेन्टहरू पढेर अनि त्यो सोसियल मिडियामा मान्छेहरूका कुरा सुनेर यताउता गर्नुभन्दा, आफ्नो डिस्ट्र्याक्सन बढाउनुभन्दा पनि आफ्नो तयारीलाई अगाडि बढाउनु चाहिँ एकदम राम्रो हुन्छ। अब अहिले पढ्ने विद्यार्थीहरूले मजाले पढेको हुन्छ होइन, पछि एक्जाम दिन्छ अनि ऊ पास हुन्छ। टाइममा एक्जाम भयो भने उसले एक्जाम दिएर पास भइहाल्छ। अब नपढ्ने विद्यार्थीहरू जो चाहिँ बजारका हल्लाहरू सुनेर त्यो यताउता भौतारिन्छ नि, त्यस्तो विद्यार्थीले अर्को भ्याकेन्सी कुर्नुपर्छ है। यो चाहिँ तपाईँहरूले यदि भनेको मान्नुभयो भने चाहिँ अहिलेदेखि तयारी गर्नुहोस्। बजारमा के हल्ला आउँछन्, फेसबुकमा कसले के लेख्छ होइन, कहाँ मुद्दा हाल्छ, के गर्छ, यो सबै हाम्रो सरोकारको विषय होइन। यो चाहिँ लोकसेवाको कुरा हो, यो चाहिँ विद्युत प्राधिकरणको समस्या हो होइन। विज्ञापन आएको छ, दरखास्त भर्नु भएको छ होइन, दरखास्त कलेक्सन पनि गरिसकेको छ, कतिपयको त स्वीकृति पनि भइसकेको छ होइन।
बाइल पनि चेन्ज भएर आइसकेको छ, वेबसाइटमा छ बाइल होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, 11औं संशोधन हालेको छ। अब यो सबै भइसकेपछि यो उल्टो गर्नलाई चाहिँ एकदम असम्भव हुन्छ क्या, यो जतिसुकै मुद्दा परे पनि, बुझ्नुभयो नि। सो तपाईँहरूले त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो तयारीलाई अगाडि बढाउनु होला, यति भन्न चाहेँ है। र अब अरू केही कन्फ्युज त छैन होला यो विषयमा होइन, केही पनि कन्फ्युजहरू छैन होला यो विद्युत प्राधिकरणको तयारी गर्ने साथीहरूलाई। र अब रह्यो तयारी के गर्ने कसरी गर्ने भन्ने विषय, मैले तपाईँहरूलाई अघि भनिसकेँ 3-4 महिनाको टाइम छ भनेर पढ्नुहोस् है, 3-4 महिना टाइम छ भनेर पढ्नुहोस्। र अब धेरै साथीहरूले एनसिओ जोइन गर्नुभयो होला, कसैले किताब किनेर पनि पढ्दै हुनुहुन्छ होला होइन। तर अब हामीले चाहिँ के सहयोग गर्न सक्छौँ, के हेल्प गर्न सक्छौँ भन्ने कुरा पनि आउँछ। मैले पोहोर साल पनि यो च्यानलबाट चाहिँ विद्युत प्राधिकरणसँग सम्बन्धित धेरै कन्टेन्टहरू एकदम निःशुल्क रूपमा राखेकै हो। र यदि तपाईँहरू चेक गर्न चाहनुहुन्छ भने चाहिँ यो च्यानलको प्लेलिस्टमा गएर हेर्न पनि सक्नुहुन्छ है। त्यो कानुन खण्डबाट लगभग 90% क्वेसनहरू हाम्रै अनुमान गरेको क्वेसनहरू आएको छ। पोहोर सालको एक्जाम हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले कानुन खण्ड हेर्नुहोला, सबै आएको छ लगभग लगभग क्वेसनहरू है। मैले युट्युबमा जति राखेको थिएँ त्यो आन्सर क्वेसनहरू चाहिँ आएको छ। अब प्रत्येक वर्ष त्यसो नै क्वेसन आउँछ होइन, हाम्रै भनेको क्वेसन आउँछ भन्ने त हुँदैन, तर हामी यो प्रक्षेपण गर्न सक्छौँ कि यो चाहिँ आउन सक्छ है भनेर अनुमान त लगाउन सक्छौँ नि त होइन। त्यो हिसाबमा चाहिँ हामीले फुल सिलेबसको एउटा नोट तयार गरेका छौँ होइन। यो नोटलाई हामीले ई नोट भन्दा पनि भयो होइन, सफ्ट कपी नोट भन्दा पनि भयो। यो नोट चाहिँ एकदमै तपाईँहरूलाई पास गराउने हिसाबले चाहिँ हामीले तयार गरेका छौँ। अब यसबाट कति क्वेसनहरू आउँछन् भनेर त ठ्याक्कै भन्न नसकेला, तर पनि तपाईँहरूलाई धेरै हेल्पफुल हुन्छ भन्ने हिसाबले यो नोट तयार गरिएको छ। र विशेष गरेर कानुन खण्डमा सबभन्दा धेरै गाह्रो लाग्ने खण्ड भनेकै कानुन खण्ड हो। कानुन खण्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावली भयो होइन, अनि बाइलको कुराहरू भयो, त्यसमा चाहिँ एकदमै लेन्दी कुराहरू राखिएको छ होइन, एकदमै लङ कुराहरू राखिएको छ, प्याराग्राफहरू धेरै ठुलो हुन्छ। अनि त्यो 10 मार्क्समा सोधिदिन्छ, 10 मार्क्समा सोद्धाखेरि त्यो सबै लेख्न भ्याइँदैन क्या, ऐनमा जे छ त्यो कुरा लेख्न भ्याइँदैन। त्यस कारणले गर्दाखेरि ऐनमा भएको कुराहरूलाई चाहिँ संक्षिप्तमा कसरी प्रस्तुत गर्न सकिन्छ र एक्जाममा लेख्नका लागि कसरी सजिलो तरिकाले चाहिँ पढ्न सकिन्छ, त्यसरी चाहिँ हामीले यो नोटहरू चाहिँ तयार गरेको हो होइन। र यसमा चाहिँ तपाईँहरूलाई म अलिकति देखाइदिइहाल्छु होइन, यहाँनिर धेरै साथीहरूले मेसेज गरिराख्नुहुन्छ र मैले तपाईँहरूलाई अघि सुरुमै भनिसकेँ, यसपछि चाहिँ भिडियो नआउन सक्छ है, केही दिन भन्दाखेरि अलि लामै समय भिडियो नआउन सक्छ। अलिकति मेरो स्वास्थ्य अवस्था चाहिँ त्यति राम्रो छैन, सो मैले भिडियो नल्याउन पनि सक्छु होइन। र तपाईँहरूले यही नोटलाई आधार मानेर तयारी गर्नुपर्ने हुनसक्छ र बिचमा चाहिँ अलिकति सन्चो भयो भने चाहिँ म अवश्य पनि ल्याउनेछु। र यसमा नोटहरू कस्तो छ के छ भनेर अलिकति म तपाईँहरूलाई जानकारी गराइहालौँ होइन। जस्तै मैले तपाईँहरूलाई कानुन खण्डको नोट देखाइरहेको छु, यो 140 पेजको छ होइन जम्मा। यसमा चाहिँ संविधान लगायत आर्थिक प्रशासन विनियमावली होइन, त्यसै गरी तपाईँको बाइलको कुराहरू सबै छ, लगभग लगभग पुरै सिलेबसलाई कभर हुने गरेर यसमा राखिएको छ होइन। र अर्को कुरा चाहिँ यसमा आन्सर क्वेसन फर्मेटमा राखिएको छ। जस्तो तपाईँहरूलाई संविधानबाट सबै कुराहरू पढ्नु पर्दैन नि त, पाँचौँ तहले चाहिँ संविधानबाट के के पढ्नुपर्छ भनेर सिलेबसमै राखिएको छ। अनि जस्तो तपाईँहरूलाई प्रारम्भिक भाग 1 भनेर पढ्नुहोस् भनेर भनेको छ भने अब यो प्रारम्भिकबाट के क्वेसनहरू सोध्न सक्छ भनेर चाहिँ यसरी अनुमानको आधारमा चाहिँ क्वेसनहरू राखिएको छ। तपाईँहरूले यसरी यो हेर्न सक्नुहुन्छ है। जस्तो प्रारम्भिकमा के क्वेसन आउन सक्छ भन्दाखेरि कहिलेकाहीँ संविधानको परिभाषा नै सोधिन सक्छ होइन। संविधानलाई मूल कानुन भनिन्छ भनेर यही प्रारम्भिकभित्र चाहिँ व्यवस्था गरेको छ। अब मूल कानुन त भनिन्छ, किन मूल कानुन भनिन्छ भनेर पनि सोध्न सक्छ होइन, यसको रिजनहरू दिनु पर्यो। त्यसै गरी अर्को भनेको कहिलेकाहीँ चाहिँ अब यसका विशेषताहरू पनि सोध्न सक्छ, यो पनि एकदम बेसिक कुरा हो संविधानका विशेषताहरू होइन। र यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोध्न सक्छ। जस्तो नागरिकताबाट चाहिँ तपाईँहरूलाई के कस्ता क्वेसनहरू आउन सक्छ, अब नागरिकता भने के हो, नागरिकता चाहिँ कसरी प्राप्त गरिन्छ, यसरी पनि सोधिन सक्छ। किन भन्दाखेरि फिफ्थ लेभल भनेको चाहिँ यो सुब्बा सरहको हो होइन, अलिकति क्वेसनहरू चाहिँ चौथो तहको भन्दा अलिकति एडभान्स नै हुन्छ। नेपालको वर्तमान संविधान बमोजिम नेपालको नागरिक ठहर्ने व्यवस्थाहरू भनेर यसरी बुँदागत रूपमा यसरी राखिएको छ होइन, तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर। यो चाहिँ तपाईँहरूलाई यदि इच्छा लाग्छ भने, तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। यो चाहिँ लगभग लगभग 140 पेजभन्दा बढीको पिडिएफ है। र तपाईँहरूले प्रथम पत्रको पनि पाउनुहुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर एउटै उसमा राखिएको छ।
र जिकेको पनि एमसिक्यू र यो सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै छुट्याएर राखिएको छ, त्यो पनि तपाईँहरूले प्राप्त गर्न सकिहाल्नुहुन्छ है। अब यो बजारमा बुकहरूमा चाहिँ धेरै कुराहरू राखिएको हुन्छ होइन, हामीले चाहिँ एकदम सर्ट सर्ट बनाएर यसलाई अलिकति पढ्न सजिलो होस् भनेर यसरी तयार गरेका छौँ। तपाईँहरूलाई यदि चाहिएको छ भने चाहिँ माथि दिएको वाट्सएपमा मलाई मेसेज गर्नुहोला, म तपाईँहरूलाई पठाइदिनेछु है त। र मैले यो तपाईँहरूलाई किन भनेको आज यति धेरै कुरा भन्दाखेरि अब यसपछि चाहिँ अलिकति भिडियो नआउन सक्छ, ग्याप हुनसक्छ, त्यसैले मैले तपाईँहरूलाई जानकारी गराएको हो। र अर्को कुरा चाहिँ तपाईँहरू एमसिक्यू टेस्ट पनि गराउन चाहनुहुन्छ भने हाम्रो एमसिक्यूको मक टेस्टहरू पनि भइराखेको छ, त्यसमा तपाईँहरूले जोइन गराउन सक्नुहुन्छ। त्यसका लागि पनि तपाईँहरूले मेसेज गर्नुपर्ने हुन्छ है त। ल ठिक छ, अब मुद्दाको कुराहरूमा त्यसरी डिस्ट्र्याक्सन हुने होइन, बजारका हल्लाहरूमा डिस्ट्र्याक्सन नभइकन तपाईँहरू आफ्नो तयारी गर्नुहोस्। र जो जो साथीहरू ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ, ब्याङ्किङको विज्ञापन पनि लगभग पेन्डिङमै छ। यो वर्ष कुनै पनि विज्ञापन आएको छैन ब्याङ्किङको। अब यही माघको अन्तिमदेखि सायद आउँछ होला सबै ब्याङ्किङ, यो नेपाल ब्याङ्क लिमिटेड भयो, कृषि विकास ब्याङ्क भयो, राष्ट्रिय वाणिज्य ब्याङ्कको त अब सिलेबस नै चेन्ज हुने भनेर कन्फर्म भइसकेको छ होइन। अब यो सिलेबस चाहिँ अलिकति अगाडि नै आउनुपर्ने हो होइन, किन भन्दाखेरि भ्याकेन्सी चाहिँ सिलेबस आइसकेपछि आउनुपर्ने हो र त्यस्तै हुन्छ होला जहाँसम्म मलाई लाग्छ। र यो भइसकेपछि चाहिँ तपाईँहरूले अब ब्याङ्किङ तयारी गर्ने साथीहरूलाई पनि अहिलेदेखि नै तयारीमा जुट्नुको लागि आग्रह गरेँ। ल यति नै भन्छु। तपाईँहरूलाई कुनै इस्युमा अथवा कुनै टपिकमा अप्ठ्यारो लाग्यो भने भन्नुहोला। म बिचबिचमा यदि अलिकति सन्चो भयो भने चाहिँ म तपाईँहरूको लागि चाहिँ भिडियो ल्याएर उपस्थित हुनेछु। तबसम्मका लागि चाहिँ म बिदा हुन्छु। नमस्कार, तपाईँहरूको समय शुभ रहोस्।